हरे कृष्ण साथीहरू, म यहाँहरूको फेसबुकको जुन यहाँहरूले बधाई दिनुभयो धेरै खुसी भएँ, धेरै बधाई पाएँ, धेरै अभिवादन पाएँ, यहाँहरूको प्रेम पाएँ, माया पाएँ, धेरै धेरै धन्यवाद। तर म एउटा कुरा सोच्ने गर्छु के जन्मदिन भनेको के यो बधाई मात्रै होला र? हाम्रो समाजमा कस्तो व्याप्त भयो भने बधाई दिने अनि त्यसपछि सानोतिनो पार्टी सार्टी गऱ्यो, ग्यादरिङ गऱ्यो अनि सकियो। तर प्रश्न गहन छ के वास्तवमा यो जुन जन्मदिन छ, जन्मदिन भनेको वास्तवमा के हो त? दुर्लभो हि मानुष्यो देहो देहिनाम क्षणभङ्गुर भन्छ भागवतले, हेर्नुहोस् है। अर्थात् यो जुन शरीर हामीले प्राप्त गरेका छौँ यो अति दुर्लभ छ अरे, अनि दुर्लभ मात्र होइन क्षणभङ्गुर पनि छ अरे फेरि, हेर्नुहोस् है। अर्थात् कुनै पनि समयमा नष्ट हुन सक्छ। भनेपछि यस्तो दुर्लभ शरीर हामीले जुन प्राप्त गर्यौँ त्यो जन्मदिनको दिनमा यो अति नै महत्त्वपूर्ण दिन हो। भनेपछि अवश्य पनि बधाईको कारण त बन्छ नै, तर बधाई मात्रै हो त, यहाँ क्षणभङ्गुर पनि भनेको छ त। अर्थात् सकिन्छ, नासिन्छ, सकिन्छ, फिनिस्ड हुन्छ कुनै पनि समयमा। भनेपछि बधाई मात्रै त हुनुहुन्न, यहाँ त अरू पनि धेरै ठुलो कुरो छ। शरीर दिइयो तपाईँलाई, केही क्षण रहन्छ, त्यसपछि खोसेर लगिन्छ। अब हेर्नुहोस् है, यहाँ दुईटा व्यक्तित्व हुन सक्छ हामीसँग। एउटा त्यस्ता व्यक्तित्व जो कि शरीर दियो लिएर जान्छ, त्यो मतलबै छैन, अनि त्यसैमा मस्त रहने। बगरेको पसलमा देख्नुभयो होला नि, त्यो खसी, अर्को खसी, त्यो मजासँग त्यसले चाहिँ नि घाँस खाइरहेको हुन्छ, यतापट्टि काटिरहेको हुन्छ, त्यसलाई मतलबै छैन, खाइरहेको हुन्छ। र एउटा व्यक्ति हुन्छ जुन यस्तो किसिमको व्यक्तित्व हुन्छ एउटा हामी मनुष्यहरूमा, उसलाई मतलबै छैन, मजा गर्ने, रेस्टुरेन्ट जाने, डिस्को जाने, घुम्न जाने, बिहा गर्ने, यस्तै यतिमै मजिरहने एक सानो एउटा यो चाहिँ नि त्यही त्यो खसीको त्यही पाला हो। अर्को हुन्छ, अर्को एउटा व्यक्तित्व हुन्छ है, त्यो चाहिँ नि के गर्छ भने यसले दिन त दियो यो शरीर, खोसेर लाँदैछ, किन दियो त? अनि यो दिएको र खोसेर लानेको बिचको अन्तरालमा जुन अस्तित्व छ त्यो अस्तित्व के कारणको लागि? यो प्रश्नको चिन्तन गर्ने एउटा वर्ग हुन्छ हेर्नुहोस्। र अर्को वर्ग त त्यो खसीवाला भइगयो, त्यो वर्गको कुरै नगरौँ। अब यो खोसेर किन लान्छ र यो एकैछिनलाई क्षणिक किन दिइयो त? यो पनि हामीले यसो शास्त्रमा बुझ्ने हो भने शास्त्रले जम्मा तीनटा मन्त्रमा भनेको छ के भन्छ भने असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। यो वेद मन्त्रले तपाईँको अस्तित्व तपाईँलाई क्षणभङ्गुर किन दिइयो यसको बारेमा व्याख्या गरेको छ। अर्थात् यस कारण दिइयो रे कि असतोमा सद्गमय, गमन गर सतोतर्फ अर्थात् सत्यतिर, असतबाट असत्यबाट। हामी त के भयो भने असत्यलाई नै आफ्नो मानेर बस्ने, यो एउटा वृत्ति हामीमा पलाएको छ। के हो असत्य भनेको? मेरो बाउ, मेरो छोरो, मेरो श्रीमती, I love you गीत सुन्यो बच्चैदेखि, इल्लु इल्लु क्या है, इल्लु इल्लु क्या है, यो चाहिँ नि मेन्टालिटी। हिन्दी फिल्म हेरेर हाम्रो चाहिँ नि यो रहन सहन भयो। त्यसरी चाहिँ नि हाम्रो बाल्यकाल बित्यो, त्यही नै हामीले ज्ञान मान्यौँ। इज्जत लुट गया भनेको छ, अनि त्यही हेऱ्यो, ओहो इज्जत लुट्दो रहेछ है यो त भन्यो, त्यही नै दिमागमा राख्यो।
अनि इल्लु इल्लु के आयो? आजकल त केटाहरूको के छ अन्तिम लक्ष्य भन्यो भने एउटा त्यही इल्लु इल्लु गर्ने अनि एउटा लिएर भगाउने, अनि त्यही उसको चाहिँ लक्ष्य। तर यहाँ भनेको छ असत्योमा सद्गमय, असत्यबाट सत्तर्फ जाऊ, सत्यतर्फ जाऊ। यो जाबो रौँ, यो रौँ त सेतो हुन्छ, मेरो अनुशासनमा छैन, ए नफुल भनेर मान्दैन भने यो सबै मेरो कसरी हुन्छ? मेरो भन्ने अर्को असत्य, मेरो छोरा, अरे यार कि त त्यसको मृत्यु हुन्छ कि त मेरो मृत्यु हुन्छ, आउँदैछ चाँडै नै, त्यसपछि सदाको लागि बिछोड हुन्छ। हेर्नु, सदाको लागि, एक दिनलाई होइन, दुई दिनलाई होइन, फेरि गएर आउला भन्ने छैन, सदाको लागि। तैपनि मेरो भनेर च्याप्ने, एउटा सानो संसार बनाउने, सिरक ओढ्ने, अनि त्यो सिरकभित्र बस्ने, अनि एक दिन सिरक ढ्याङ्ग खुल्छ, को मर्छ, अनि घुवा घुवा रुने। यसरी सत असत्यलाई नै आत्मसात गरी बस्ने हाम्रो मनोवृत्ति भयो। कोही पनि मेरा होइनन्, त मेरो को हो त? यो बुझ्नतिर लाग्नु पर्यो। अर्को तमसोमा ज्योतिर्गमय पनि भन्छ वेदले, अर्थात् तामस वृत्तिबाट, अँध्यारोबाट ज्योतिर्गमय, उज्यालोतर्फ जाऊ। कतिको विचार छ, कतिको ठुलो कुरो भनेको छ। के हो त ज्ञानतर्फ जाऊ भनेको के हो? हामीले त डाक्टर, इन्जिनियर, पाइलट, वकिल, मन्त्री, कलाकार यिनीहरूलाई ज्ञानी भन्दै हिँड्छौँ। के यिनीहरू ज्ञानी हुन् र? यो त कुनै उनीहरूले क्षेत्रमा पाएको ज्ञान पो हो त। ज्ञान भनेको के हो? सत्य नै ज्ञान हो। उनीहरूले पाएको ज्ञान भनेको त काम्य कर्म भन्छ हाम्रो शास्त्रले, अर्थात् कुनै कामना पूर्तिको लागि, पैसा पाउनको लागि, त्यो पैसा पाएपछि जिब्रो रसना तृप्ति गर्न सकियो, घ्राण तृप्ति गर्न सकियो, हाम्रो आँखा तृप्ति गर्न सकियो, कान तृप्ति गर्न सकियो। त्यसरी पैसा प्राप्त भएपछि यस्ता किसिमका काम्य कर्महरू, यो काम्य कर्मलाई नै कर्म भनी ठानेछन् आजकल त। त्यो बाहेक अन्य कर्महरू पनि हुन्छ नि। नाहि कश्चित क्षणमपि जातु कष्टति अकर्मकृत, एक क्षण पनि मान्छे अकर्म भई बस्न सक्दैन, प्रत्येक क्षण कर्म गरिरहेको हुन्छ। र कुन कर्म गर्नु पर्यो भन्दाखेरि ज्ञान दिने कर्म गर्नु पर्यो। के हो त ज्ञान दिने कर्म भनेको? अतो ब्रह्म जिज्ञासा, म को हुँ, म कहाँबाट आएँ, कता जाँदैछु, मृत्युपछि के हुँदैछ, मृत्युपछि के हुन्छ, मृत्युपछि के पनि हुन्न। आजकल कमन त्यत्रो गीतामा भगवान श्रीकृष्णले न जायते म्रियते वा कदाचन नायं भत्वा भुविता वा न भूयः अजो नित्य शाश्वतो यः पुराणो न हन्यते हन्यमाने शरीरे। न हन्यते मर्दैन, हन्यमाने शरीरे, यो शरीर मरेर त्यो मर्दैन। यत्रो ठुलो अक्षर लेख्दा लेख्दा त्यो मतलब छैन। हेऱ्यो इङ्ग्लिस फिल्म हेऱ्यो, मोबाइल बनाइदियो, टेलिभिजन बनाइदियो खैरेहरूले, अनि वा खैरेले जे भने त्यो पत्या होइन। यस्तो छ हाम्रो ताल, मतलब छैन। त्यो टेलिभिजनको प्रत्येक इन्ग्रेडियन्ट्स कसले बनायो, त्यसमा भएको त्यो तामाको तार होला, तामा कसले बनायो, त्यसमा सिसा होला, सिसा कसले बनायो, त्यसमा प्लास्टिक्सहरू होला कसले बनायो, अनि त्यसभित्र जुन मेकानिजम, जुन करेन्टको बग्ने मेकानिजम छ त्यसको फर्मुला होला त्यहाँ, त्यो कसले बनायो, त्यहाँभित्र चल्ने करेन्टका नियम कानुन कसले बनायो, त्यो मतलब छैन। टेलिभिजन बनाइदियो, मोबाइल बनाइदियो, वा भगवान छैन किनभने उनले भन्यो। भनेपछि जन्मदिन भनेको वास्तवमा तिनवटा कुरा बुझ्नको लागि हो। एउटा कुरा मलाई शरीर दिइयो, यसमा बधाई खानु ठिक छ, त्यसपछि तर खोसेर लाँदैछ क्षणभङ्गुर, त्यसको लागि त बधाई खानु भएन। किन अब त लाने भयो, अब यो त दुःखको कुरो हो। त्यसो भए कुनै प्रयोजन त होला नि बिचमा, के प्रयोजन हो त भन्दाखेरि असतोमा सद्गमय, सत्यतर्फ जानु पर्यो। मृत्योर्मा अमृतम गमय, अर्थात् मृत्युलाई छोडेर अमृतत्वतर्फ जानु पर्यो। अन्तिममा भन्छ के हो त अमृतम गमय, मृत्योर्मा अमृतम गमय भनेको के हो? हेर्नुहोस्, विपत्ति भनेको के हो भन्नुहोस् त? स्वास्नीले छोड्यो भने विपत्ति हो? घर आगो लाग्यो भने विपत्ति हो? कि ब्याङ्क ब्यालेन्स डाउन भयो भने विपत्ति?
कुन के हो विपत्ति भनेको? शास्त्र भन्छ त्यो विपत्ति होइन, त्यो त तपाईँको मनले अनुभव गरेको वृत्ति मात्रै हो, मनोवृत्ति हो त्यो त, त्यो विपत्ति होइन। विपत्ति भनेको के हो? जन्म, मृत्यु, जरा, व्याधि, अर्थात् जन्म हुनु, रोग लाग्नु, बुढा हुनु, म आज एक वर्षले बुढो भएँ, जन्मदिन भनेको त बुढो भइस है भनेको, र मृत्यु हुनु, यो वास्तविक विपत्ति हो। हामी त के गर्यौँ भने यो वास्तविक विपत्तिलाई अब्भियस फ्याक्टर मानेर अनि जुन अवास्तविक विपत्तिहरू छन् त्यसलाई चाहिँ नि विपत्ति मान्न थाल्यौँ। किनभने लालन पालन कसरी भयो? हिन्दी फिल्म हेरेर इल्लु इल्लु क्या आयो, शास्त्र पढ्नु छैन, अनि दिमागै उल्टो। भनेपछि जन्म, मृत्यु, जरा, व्याधिबाट कसरी छुटकारा पाउने त? हो, त्यो पाउनको लागि यो मानव शरीर दिइएको हो। त्यो पाउनको लागि मानव शरीर दिएको हामीलाई। अनि त्यो कसरी प्राप्त हुन्छ त? शास्त्रमै जाउँ। भगवान भन्नुहुन्छ माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। माम मलाई उपेत्य पाएपछि कौन्तेय हे कुन्तीपुत्र अर्जुन पुनर्जन्म न विद्यते, पुनर्जन्म हुँदैन भगवानलाई पाएपछि, कृष्ण भगवानलाई पाएपछि। अनि कृष्ण भगवानलाई कसरी पाउने त? सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै छोडेर अहं त्वां शरणं, म भगवान हे कृष्ण तिम्रो भक्त हुँ, म तिमी नै मेरो हो, तिमी नै मेरो शाश्वत बाउ पनि तिमी हो। भगवान पिता अहम यस्य माता धाता पिता उहाँ भन्नुभएको छ, तर हामीले त्यो मान्दैनौँ। मनबाट मान्नु पर्यो, हे कृष्ण तिमी नै मेरो बाउ हो, तिमी नै मेरो आमा हो, तिमी नै मेरो सबै हो। यसरी हामी सत्यतर्फ लाग्नु पर्यो। अनि श्रीकृष्णमा लागेर मृत्यु हुने बेलामा पनि श्रीकृष्णलाई सम्झना हुन सक्ने शक्ति, अन्तकाले च मामेव स्मरणमुक्त्वा कलेवरम, मर्ने बेलामा पनि श्रीकृष्णलाई सम्झन सक्ने हुनु पर्यो। त्यो अवस्थाको आत्मबोध गराउनको लागि वास्तविक जन्मदिन हो। अर्थात् जन्मदिन भनेको तीनटा कुरा बुझाउनुको लागि। तपाईलाई शरीर प्राप्त भयो, दुर्लभ शरीर, मनुष्य शरीर, विवेकी शरीर, बधाई खानुहोस्। तर खोसिँदैछ, किन खोसिँदैछ प्रश्न बुझ्नुहोस्। र यो बीचको समय अवधि जुन छ त्यो अस्तित्व जुन के को कारणलाई हो त? अर्थात् असतोमा सद्गमय, सत्यतर्फ जानको लागि, तमसोमा ज्योतिर्गमय, अर्थात् उज्यालोतर्फ, ज्ञानतर्फ जानको लागि। त्यो ज्ञान के हो त? मृत्युर्मा अमृतम गमय, यो जन जरा मृत्यु जन्म व्याधिको मारबाट आफूलाई उकास्नको लागि, अर्थात् अमृतम भव, अमृतत्व प्राप्त गर्नको लागि। अमृतत्व कसरी प्राप्त गर्ने? माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते, जसले मलाई पाउँछ त्यसले पुनर्जन्म लिनु पर्दैन, अर्थात् श्रीकृष्ण प्राप्त गर्ने। अन्तिममा यही भन्न चाहन्छु, जन्मदिन दिनको शुभकामना यहाँहरू सबैले दिनुभयो। म पनि यहाँहरू सबैको जन्मदिन आउँदैछ, अहिले नै अग्रिम शुभकामना दिन्छु। साथै त्यस जन्मदिनमा यहाँहरूले पनि भगवान श्रीकृष्णको शरणमा म जान्छु र म वास्तविक सत्यतर्फ जान्छु, म अमृतत्वतर्फ जान्छु भन्ने भावना सहित आफ्नो सत्कर्म अगाडि बढाउनु हुनेछ भन्ने आशा राख्दछु। हरे कृष्ण। यहाँहरू सबैको दिन सुखद रहोस्। यहाँहरू सबैलाई भगवान श्रीकृष्णले कृपा गरून्। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि शरण।